यो हो इलामको नयाँ बजार सङ्खाबुङ खानेपानी तथा सरसफाई आयोजना। पशु चौपाया एवं बाहिरी मानिसको प्रवेशले हुन सक्ने तोडफोडबाट जोगाउन काँडेतारको बार लगाइएको छ। ससाना तीनवटा मुहानमा छुट्टा छुट्टै इन्टेक बनाएर खानेपानी वितरण गरिएको छ। तिनैवटा इन्टेकलाई यसै गरी संरक्षण गरिएको छ। इन्टेक, रिजर्भोयर ट्याङ्क एवं पाइपलाइन लगायत भौतिक संरचनामा क्षति हुन सक्ने सम्भावनालाई मध्यनजर गरी मर्मत सम्भार गर्न कोषको समेत व्यवस्था गरिएको छ। कोषमा भएको रकम ठूला प्रकृतिको क्षति हुँदा मात्र खर्च गर्ने नियम बनाएको छ।
यसको दिगोपनाका लागि त फन्डबोर्डको नियमै अनुसार पहिला नै हामीले मर्मत सम्भार कोषमा चाहिँ रकम राख्छौँ हैन। अहिले पनि 2 लाखको हाराहारीमा मर्मत सम्भार कोषमा रकम छ, बचत खातामा रकम छ। त्यो कोष पनि उहाँले खर्च गर्नुभएको छैन। किन खर्च गर्नुभएको छैन भने हामी उपभोक्तै सक्षम छौँ, कहीँ के कसो गर्छौँ र त्यो चाहिँ ठुलो अब बाढीले ठुलै पाइपलाइनहरू बगायो के भयो अथवा ठुलै टुटफुट भयो भने त्यहाँ खर्च गर्ने भनेर चाहिँ उहाँले राख्नु भएको छ। र सबै उपभोक्ता तिनटै मुहानमा तिनवटा मर्मत सम्भार कार्यकर्ता राख्नु भएको छ।
तीनवटै मुहानको लागि बेग्ला बेग्लै संयोजक तोकिएका छन्। ती मध्येबाट मूल उपभोक्ता समिति गठन गरिएको छ। समितिको अध्यक्ष दावा तेन्जी लामा हुनुहुन्छ। उहाँका अनुसार खानेपानीको संरचना यति मजबुत तरिकाले बनाइएको छ कि 20 वर्षको डिजाइन अवधि भए पनि सिमेन्टले पक्रने क्षमता हुँदासम्म भत्किने या टुट्ने सम्भावनै छैन।
जिल्ला खानेपानीतिर गर्दा निवेदन हाल्यो, योजना पास हुन्छ हैन, पैसा पनि हाल्छ, सामान दिन्छ। अब त्यो निकाल्यो, त्यो राम्रो होस् कि नराम्रो, ढुङ्गाको वालहरू जोडेर खाडाखुडो गरेर ट्याङ्की निकालेर। अब हाम्रो त त्यो छैन, हाम्रो त एकदम फेरो दिएर त्यसमा तपाईँको स्टिल रड, त्यहाँबाट जिआई तार, त्यहाँबाट चिकन वायर, यी सबै दिएर ब्यान्डिङ गरेर मात्रै ट्याङ्की निर्माण गरेको छौँ। मलाई लाग्छ 35 वर्षसम्म चाहिँ यो ढकमकाउँदैन होला, जबसम्म त्यो सिमेन्टको जिप्सन भन्ने एउटा चाहिँ केमिकल हुन्छ, त्यो केमिकलले नछोडिन्जेल चाहिँ यो ट्याङ्की चलाइरहनु पर्दैन होला भन्छु म।
खानेपानीको दिगोपनाका लागि गुणस्तरीय निर्माण सामग्री, दक्ष मिस्त्री, उपभोक्तामा आएको सचेतना लगायतले ठूलो भूमिका खेलेको छ। पानी बिग्रेको खण्डमा बनाउने जिम्मेवारी हाम्रो हो भन्ने उपभोक्ताले राम्ररी बुझेका छन्। खानेपानीको रेखदेखका लागि उपभोक्ता मिलेर ग्रामीण खानेपानी मर्मत सम्भार कार्यकर्ताको समेत व्यवस्था गरिएको छ।
हामी त पानी बिग्रियो भने त हामी बेला बेला आएर हामी सबै लामाहरू लगायत आएर त हामी ट्याङ्की सफा गर्छौँ। अस्ति पनि यो भित्र ट्याङ्कीभित्र भएको माटोहरू सबै निक्ल्यो, त्यसमध्येमा हाम्रो निगरानी हेर्नेको लागि हाम्रो एउटा ग्याल्जेन शेर्पा छ। यो पानी बिग्रेर खन्डामा बनाउने त हाम्रो जिम्मेवारी हो। हामीले पानी खन्नु पऱ्यो भने त हामीले जम्मा पानी अब खोला दहने कि तिर्खा दहने भनेर कुरा आइरहेको छ। त्यसले गर्दा त यो पानीको लागि त हामीले आफै जिम्मेवार भएर बिग्रियो भने त सरकारलाई बनाइदियो भन्ने कुरा भएन। त्यही हाम्रो खानेपानीको लागि त हामी आफै जिम्मेवार भएर हामीले सरसफाइ गर्नुपर्छ, अनि मात्रै पानी आउँछ र पानी सफा आउँछ, राम्रो हुन्छ र गाउँ समाज सबैलाई पुग्छ।
उपभोक्ताको धारामा 24 घण्टा पानी आएपछि उपभोक्ता पनि खुसी छन्। धारा खोल्न साथ पानी आएपछि खानेपानी, सरसफाई र करेसाबारीमा सिँचाइ गर्न सजिलो भएको छ।
पानी नहुँदा त अब यता सागसब्जीमा सिँचाइ गर्नु पनि थिएन, यता अब टोयलेटतिर पनि पानी बोकेरै ल्याउनु पर्थ्यो परदेखि। अहिले त राम्रै छ।
इलामको माईजोगमाई गाउँपालिका 1 मा निर्मित यो खानेपानी आयोजनाले खानेपानीको सेवा वितरण गर्न थालेको 2 वर्षभन्दा बढी भइसकेको छ। 2073 सालमै विकास चरण सुरु भएको खानेपानी आयोजना 2074 मङ्सिरमा सम्पन्न भएको थियो। तर अहिलेसम्म खानेपानीमा सामान्य बाहेक जटिल प्रकारको समस्या भने आएको छैन। जटिल समस्या आएमा पनि मर्मत सम्भार गर्नका लागि आयोजना तयार छ, किनकि आयोजनाको मर्मत सम्भार कोषमा 2 लाखभन्दा बढी रकम जम्मा भइसकेको छ। खानेपानी आयोजना निर्माण सम्पन्न भएसँगै बिग्रन भत्किन थाल्ने समस्याबाट मुक्ति पाउन इलामको नयाँ बजार सङ्खाबुङ खानेपानी तथा सरसफाई आयोजनाबाट सिक्ने कि